ठुल्ठुलो भएछ। तर यो पालि त ठिक्कको पो चिरेको, पोहोर कत्रो कत्रो चिरिरहेको थियो है, साध्यै थिएन नि।
अँ अबै पोहोर त दाउरा त
बल्छ होला।
बल्छ।
हामीलाई आगो त किन पो चाहिएको?
पानी।
ए त्यसो यसरी गर है। भोलि बिहान पर्सि बिहान फ्रिजले गर्दाखेरि चिया खान धेरै पुग्छ, धेरै समय लाग्छ।
यता ठुलो जुत्ता हौ, एक 4-5 दिन पुग्छ।
यो हाम्रो घरमै फलेको लसुन साथीहरू, केलाउनु यति झिझेत हुन्छ नि। यो सानो खालको लसुन रोप्नु चाहिँ मलाई लास्टै टेन्सन लाग्यो क्या अब चाहिँ। फेरि यो लसुन चाहिँ राम्रो आउँदै गरेको लसुन होइन, सुङ्गुरको मासु नै।
हामी नखाने जातलाई त के पो थाहा हुन्छ।
लोकल सुँगुरको भनेको चाहिँ यति राम्रो हो नि। पहिला लोकल सुँगुर भनेको चाहिँ प्योर लोकल मिठो सुँगुर भनेको चाहिँ 5 थरबाट आउँथ्यो, पान्थारे पाठा होइन, बिहान ल्याएको होइन।
कत्रो कत्रो पिस अघि दिउँसो म सानो पनि झोक्दिनँ, घिरौला भनेर सानो झोक्दिनँ।
त्यो कहाँनिर।
त्यो घिरौला चाहिँ भोटमा नि काँक्राले पेलेछ नि त घिरौला। कहाँ जानु अब यो भित्राले?
हेलो, नमस्ते, गुड इभिनिङ सम्पूर्ण मेरा प्रिय साथीहरूलाई। हाम्रो YouTube channel village life Marigold लाबुङमा प्रिय साथीहरू, आज चाहिँ भने हामीले साँझको भिडियो लिएको छौँ। साँझभन्दा पनि बेलुकाको भिडियो लिएको छौँ। अहिले चाहिँ 7 बजिसकेको छ। हामी माथि साथीकोमा गएको थियौँ, त्यहाँबाट फिर्दा फिर्दै ढिलो भयो। त्यस कारणले गर्दाखेरि आज पनि बिहान पनि भिडियो बनाउनु पाइएन। बेलुका स्कुलबाट आएर पनि के के काम गरेर साथीतिर जानु थियो, त्यो पनि भिडियो ल्याउन सकिएन। अलिकति मौसम राम्रो थिएन कि, त्यो भएर बेलुकाको भिडियो आज बनाउनु त भन्ने हिसाबले चाहिँ आज बेलुकाको भिडियो सुट गरेका छौँ। कृपया भिडियोलाई अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। हजुरहरूलाई थाहा भइसक्यो भिडियो के सम्बन्धी छ भन्ने कुरा, तपाईँहरूले हाम्रो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि भिडियो आज पर्क मिट हामी पकाएर खाँदैछौँ, त्यही सम्बन्धीको भिडियो रहनेछ। भिडियो हेर्दै गर्नु होला है त साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई भने म भिडियो अगाडि बढाउन चाहन्छु। हाम्रो चाहिँ यहाँबाट बेलुकाको दृश्य यस्तो देखिन्छ। ऊ त्यहाँ लाइट लाउनु पर्ने छ, अहिले म लाउँछु त्यहाँ। अनि यहाँ दुईवटा लाइट मेरो फेर्नु छ हौ साथीहरू, फिक्कल जानु नपाएर चाहिँ यस्तो भइरहेछ अहिले चाहिँ। ल हामी चाहिँ पर जाँदैछौँ, यहाँ आगो फुक्नुपर्ने। आज ढिलो भएर हामीले आगो पनि फुक्नु पाएको छैन। थुन्दिने
होइन, लाइट
नथुन नथुन एकछिन होस्, साँझमा ढोका नथुन्नु भन्छ नि त। हामी पर दाउरा लिन जाँदैछौँ। आज कति बिजी भइयो क्या, आज दाउरा पनि परबाट ल्याउन पाइएको थिएन।
भोलि त एक भात लिएर हाल्नु पर्यो, एक भात लिएर हाल्छु।
हामी यहाँ पर दाउरा लिन जाँदैछौँ। के रे? अँ माथि हाल्दा चाहिँ अस्ति मैले हालिदिएको थिएँ त,
अँ त्यस्तो मजाले बल्दो पनि रहेछ कि छान्छ होला हौ, बिचमा अँगालो लिएर हाल्नु बल्यो मजाले फुक्दो पो रहेछ।
बल्दो रहेछ। कहाँको दाउरा निकाल्नु?
को तर यो ढुङ्गा हल्लिन्छ है, तपाईँलाई भनौँ भन्दै थिएँ।
ए यो यताको, ए अँ छोडिदियो, बिस्तारै झिक है, सर्पले ठुङ्ला नि।
यो नभन्नु
बेलुका त डर पो हुन्छ त। देख्दैछौ? बिस्तारै गर है। फट्याङ्ग्राको के भएर एउटा खुट्टै भाँचेछ बिचराको, यताको गयो।
खोइ
ठिक ठिकैले मात्रै बोकिराख न, बेलुकालाई पुग्ने किन चाहिन्छ र। चिरुवा पनि बोक न एक दुईवटा, त्यो बल्दैन।
बल्छ, यही मजाले बल्छ हावादिकै
बिस्तारै बिस्तारै गर हो र। दाउरा यताको लड्छ है, उहाँ हेर माथिबाट झर्न आँटेको छ, याद गर न। हुन्छ लु छोडिदियो, हुन्छ हुन्छ, त्यत्रो पनि लाने।
बल्छ, सुकेको छ। दाउरा झिक्दै गर्दा माथिबाट झरी गयो भने त नि।
त्यही त, पर हाम्रो घर देखिरहेको छ साथीहरू।
मदन सर स्कुलबाट आउँदा
हामी अलिक वर छौँ दाउराको हारमा।
दिपालाई त दाउराले पो झिक्दै राख्थ्यो।
झुकेर त्यहीँ टेक्दो रहेछु कि म हल्लिने ढुङ्गामा।
बिस्तारै हिँड है, बिस्तारै हिँड है। लड्ला नि। आस्ते गरौँ ल गुरुजी, हामी जाँदैछौँ दाउरा लिएर। बिस्तारै हो है।
जुत्ता सुकाइ देखाइदिन्न पानी आएर।
पानी चाहिँ हाम्रोतिर यति धेरै छ नि साथीहरू, यहाँ सुक्यो पनि होला, निकाल्देऊ।
के छ के हौ,
मैले अघि लगाइदिइराखेको त, त्यो बाहिर थियो नि त, सुकेछ। लु लुगा पनि यसरी सुकाउनुपर्छ ल। अब त कति लुगाहरू त लाइटले नपुगेको हो भने त यहाँ लाइट फेर्नुपर्छ ल।
त्यो हाम्रो छ नि त्यो हालिदिनुपर्छ ल।
ल अब चाहिँ यहाँनिर हामी आगो फुक्दैछौँ, लाइटले नपुगेको अवस्था छ है साथीहरू। ए बिस्तारै थोरै उड्यो।
त्यत्रो लगाएँ मैले। चुला त तातै रहेछ, अघि नानीले ढिलो ल्याएको कि।
म त आगो छ जस्तो पो लाग्दै थियो त।
म पनि त यत्रो यत्रो दाउरा हालेको र पनि यो के को दाउरा हौ, नहुँदो रहेछ कोइला।
यो त मलताको होइन, उतिस र मलता छ।
यस्तोको त कहाँ कोइला बस्दो रहेछ त है।
फाल्टोको दाउरा मलता अलिक कडा हुन्छ उतिसभन्दा, उतिस त काम दिँदैन। कति मजाले, साँच्चै मजाले बल्दो रहेछ यसले त, तर अलिक झुर्काएर हालिहाल्ला बिस्तारै।
बल्दो चाहिँ रहेछ हो।
दाउरा ठुल्ठुलो भएछ, तर यो पालि त ठिक्कको पो चिरेको, पोहोर कत्रो कत्रो चिरिरहेको थियो है, साध्यै थिएन नि।
अबै पोहोर त दाउरा त
बल्छ होला। हामीलाई आगो त किन पो चाहिएको?
पानी
ए फ्लासमा थिएन। अघि मैले कम्ती मनतातो मात्रै खाएको फ्लासको सकिएर।
ए हो र,
झुर्का अलिक हाल्नुपर्छ हौ।
छैन नि त बल्छ।
ल हामी चाहिँ यहाँ किचनमा आएको छौँ। अब हामी यहाँ सबभन्दा पहिला दुध उमाल्छौँ।
उयो पनि बाल्नु पर्थ्यो, कुजेलो हुन्थ्यो।
हुन्छ, यो दुध चाहिँ हामीलाई साथीले दिनुभएको गिफ्ट,
चाहिँ
मेरो साथीले दिनुभएको साथीहरू। यो चाहिँ चाल्नुपर्छ। ल पहिला पकाउने बिस्तारै।
कति भोरी थिएछ हौ,
त्यो बाक्लो दुधहरू
कति दुःख गर्नुपर्छ। म त कति अप्ठ्यारो लाग्छ हौ दुध ल्याइदिनु,
अप्ठ्यारो हुन्छ नि, मैले लानु कि लानु भन्नुहुन्छ। कति यो त 1 लिटर दुध है।
बढी पनि जान्छ।
ए 1 लिटरमा पनि बढी पो रहेछ यो त। 1.5 लिटर दुध पाएछौँ साथीहरू आज हामीले। दुध मन पराउने साथी खुसी छ नि आज।
दुधकै लागि जस्तो हामी जहिले बेलुका जान्छौँ।
म चाहिँ यहाँ लसुन केलाउँदैछु। दिपा चाहिँ अचानो ल्याउनु गएको छ क्या, पर लाइटले पुग्दैन र यतै काट्ने हो मासु चाहिँ। हामीलाई चाहिँ पर्क मिट छ, अनि छोरीलाई चाहिँ ब्रोइलर कुखुराको मासु छ। यो हाम्रो घरमै फलेको लसुन साथीहरू, केलाउनु यति झिझेत हुन्छ नि यो सानो खालको लसुन रोप्नु चाहिँ मलाई लास्टै टेन्सन लाग्यो क्या अब चाहिँ। फेरि यो लसुन चाहिँ राम्रो आउँदै गरेको लसुन होइन, ठुल्ठुलो पोटी पनि हुन्थ्यो, हामी मल पनि राम्रो लाएर रोप्छौँ मजाले होइन, तर उत्ताने मुसाले गर्दाखेरि चाहिँ हो क्या लसुन किटिएको चाहिँ।
हामीले अचानक उल्टो चलाउनु थालेको रहेछौँ कि
धोयो भने
होइन नि, त्यतै डढाएर उयो लिएको अर्कोपट्टि लगाएको कति भयो त्यताबाट आएको हामीले।
मासु काट्ने तिमी नै हो, तिमीले हो, हो र।
भोलि धोएर घाममा सुकाइदिनु पऱ्यो।
भोलि कस्तो घाम लाग्ला फेरि,
मेरो बोलीले त्यही भनेर लाग्छ नि।
हेट लाग्दैन हौ घाम। यो लसुन मसिनो चाहिँ केलाउनै अप्ठ्यारो भयो
र त मैले त्यही भएर माथिको ल्याउँ नभनेको थिएँ होस् न।
र नि। त्यही त हाम्रो पर्क मिट यहाँ हेरौँ है साथीहरू, यहाँ लाइटले नपुगेर कस्तो बिजोग भएर आज एउटा हेलोजन नली भएन।
बिचरा काटेर मैले थिएछ।
अब हुन्छ, धुनै पर्छ मासु, काटेर धुउँ ल। अरे अरे बिस्तारै फ्रिजमा राखेर यो मासु यहाँ कमी लगाइदिँदैछु नि, मेरो लाइटले गर्दाखेरि उयो नै भयो,
कमी अप्ठ्यारो हुने।
खिच्नै अप्ठ्यारो भयो। कति त्यो एक पिस त खाइएला
ए म त डल्लै पो भन्ने।
होइन, यो चाहिँ लोकल कालो सुँगुरको मासु है, मिठो हुन्छ साथीहरू। यो आनन्द लाग्छ यस्तो खानु चाहिँ। सेतो सुँगुरको चाहिँ अलिक नमिठो नि, नमिठो, म त मन पर्दैन सेतो सुँगुरको मासु नै।
यसो अरे भन्छ। हामी नखाने जातलाई त के थाहा,
लोकल सुँगुरको भनेको चाहिँ यति राम्रो हो नि। पहिला लोकल सुँगुर भनेको चाहिँ प्योर लोकल मिठो सुँगुर भनेको चाहिँ 5 थरबाट आउँथ्यो, पान्थारे पाठा होइन।
कत्रो कत्रो पिस बनाउनु यत्रो,
ठिकैको हुन्छ, यो मसिनो काटेको मन पर्दैन फेरि मलाई। पान्थारे पाठा सबभन्दा ओरिजिनल हो।
तर यो त बढ्दो रहेछ
तिमीले त अब यहाँ आएर त खाएको। कति साथीहरूले चाहिँ के भन्दैछ त भन्दाखेरि हामीले यहाँ सुँगुर काट्दाखेरि चाहिँ के अरे बाहुनको जस्तो छ त अनुहार त, तर मासु चाहिँ सुँगुरको चलाउँदैछ भन्छ क्या।
मलाई है।
हाम्रो चाहिँ इन्टरकास्ट म्यारिज हो होइन यो। मैले अब तपाईँले कर लाउनु भएको हो भनेर एकजना साथीले भन्नुहुँदै थियो। यो कर कापको त कुरै आएन होइन।
अन्त सबैले त खान्छ छिटो।
बरु म मासु खान्थिनँ, 18 वर्ष मैले सुँगुरको मासु खाइनँ। मैले 18 वर्ष सुँगुरको मासु नखाँदाखेरि म बाहुन भइनँ। त्यस कारणले गर्दा सुँगुरको मासु खानेहरू लिम्बू र राईमा परिणत हुँदैनन् होइन। अनि सुँगुरको मासु नखाने राई लिम्बूहरू छेत्री बाहुनमा परिवर्तन हुँदैनन् क्या, त्यो इच्छाको कुरा हो। त्यस कारणले गर्दा कतिवटा प्रश्न चाहिँ अलिकति मलाई अनौठो लाग्छ क्या। म भिडियोहरू प्रस्तुत गर्ने क्रममा चाहिँ अलिकति नम्र भएर राम्रो शिष्ट भाषा र नेपालीपनलाई झल्कियोस् भन्ने हिसाबले गर्छु। तर कति साथीहरूले चाहिँ अलिकति जातीयताको त्यो भावले अलिकति बोलिदिनुहुन्छ, कस्तो दुःख लाग्छ क्या मलाई त्यो चाहिँ नि। हामी जातको कुरा गर्छौँ, अचम्म लाग्छ क्या,
छोरी चेलीको त झन् जातै हुँदैन।
जातै हुँदैन क्या त्यो मासु खानलाई जात चाहिँदैन नि। अनि हामीलाई फल्ना जातले हेपेर कुनै केले हेप्यो, फल्नाले चाहिँ देश ओगट्यो भनेर हामी भन्ने, अनि आफै चाहिँ जातभातको कुरा गर्ने चाहिँ अलिक त्यति मन परेन क्या। आफूलाई जुन कुरा मन पर्दैन त्यो अरूलाई पनि भन्नु मिल्दैन क्या। त्यस कारणले गर्दा मान्छेको चाहिँ जात दुइटै मात्रै हुन्छ, एउटा नारी अर्को पुरुष होइन। अलिक मलाई त्यो चाहिँ दुःख लाग्यो मलाई त्यो कमेन्टहरू पढ्दाखेरि चाहिँ। तर पनि मैले राम्रो रेस्पोन्स गरेको छु, उहाँको विज्ञताप्रति मैले हार्दिक आभार नै व्यक्त गरेको छु। भयो काटिसकेको। ल यो चाहिँ भयो हामीले काटेको मासु। मासु काट्दा काट्दै दुई तिनवटा कुरा पनि भन्ने, माइन्ड नगर्नु होला। तर मलाई यो जातको कुरा गर्दा चाहिँ लास्टै साँच्चै भन्नुपर्दा मन पर्दैन क्या। जात चाहिँ जातकै कुरा गर्ने र के भन्ने अब त्यसलाई त एक्सप्लेनै म गर्न सक्दिनँ। जातको त के भन्ने हौ, अहिले जात हुँदैन क्या मान्छेको। चियाको खोस्टा पनि पुगेछ त। यहाँ दुःखले दुध चलाउँदैछ, दुध पनि पाक्नु आँटिरहेको छ, उम्लिन बाँकी बाँकी के अरे पाक्नु पाक्नु।
हेर्नु न कमिला पस्नु थाल्यो नि,
यहाँ बर्खामा त यस्तै हो नि त, उडेर आइहाल्छ है।
उडेर आइहाल्छ।
ऊ माथितिर छ नि त ऊ बसेको कमिलाहरू, माथि माथि बसेको छ क्या।
लाइट नबाल्दा पनि अँध्यारो हुन्छ, बाल्दा पनि
समस्या छ यहाँ चाहिँ। हाम्रो लाइट चाहिँ त्यहाँ हुँदाखेरि लाइट चाहिँ कता राख्छ हौ यो किचनमा चाहिँ, हामीले त्यो चाहिँ हेरिनौँ रहेछौँ क्या।
त्यही त नि। तर सिधै राखेको छ लाइट।
दुध त मजाको भएको है।
कस्तो बाक्लो दुध हौ,
भोलि बिहान पर्सि बिहान फ्रिजले गर्दाखेरि चिया खान धेरै नै पुग्छ, धेरै समय लाग्छ। बाक्लो जति पकायो त्यति मिठो।
मिठो। कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। हजुर आउनु है, भर्खर पकाउनु खोज्दैछु।
भाउजू आउनुभयो सब्जी लिनलाई।
के पकाएको?
बस्नु न भर्खर। को बोलेको तपाईँहरूको अघि सानो बोल्दै थिएन त, आइहाल्यो नि।
नानीसँग फोनमा होला नि।
ए फोनमा त को पर्ने
हामी पनि मासु पकाउन आँटेको।
कमिला भित्र कमिला देख्दैछु है।
कालो छोरमा सुन्दैन फोनमा अन्त।
आज कसको टिप्नु भयो भाउजू?
ललिता।
ए सक्नुभएको?
त्यहाँ त छिटै सक्छ नि, अलिक अरू भन्दा।
छिटै भन्दा गर्छु भन्दाखेरि लाउँदिनँ पो।
तोरीकै राम्रो। रिफाइन त कम्ती मात्रै, यो त तोरीको तेल चाहिँ राम्रो नि त। ल हाल्यो
रिफाइन्ड हाल्नु।
पटङ टङ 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 मसला हाल्यो, कस्तो मजाले डढ्यो।
घरबारीमा पनि
हजुर शनिबार जानु नभ्याएर मरमसलाहरू
एक पौवा ल्याइरहेको छ, कम्ती लाउँदैछु, एक पौवा उयो पनि
निकाल्नु न हाल्नु।
कान खानु नि आज?
त्यो चाहिँ के हो?
अन्त
ए उसिन्नु भएको?
ए त्यो पनि त हाल्नु भएको थिएन। मैले त मजाले फ्राई गरेर लेख्छु भन्दै थिएँ कमल सरले।
यो उताकै बेसार हो,
हो हेटौडा,
हेटौडाको बेसार हो यो चाहिँ।
हेटौडाको बेसारले ठेल्दैछ मलाई त।
थोरै भेटौँ गर्दैन।
छ कि दुई तिनचोटि भइसक्यो लसुनको बिउ।
कति राम्रो। लसुनको बिउ दिनुपर्ने उसलाई दुईचोटि कि कति तिनचोटि दियो बेसार।
तिनचोटि भयो सायद। पहिला तर मैले लसुन लाउँथेँ खाने, अब फेरि बिउ दिनु पर्यो।
रोपेको लसुन
छैन अब भदौ 15मा, भदौ 15तिर अलिक दिन पनि तर त्यो पनि हाम्रो झरीले लान्छ।
अलिक बेला भएको छैन नि भन्नु। सिमी चाहिँ अलिकति गाडी राख्ने
मैले अलिक ढिलो रोपौँ भनेको नि।
होइन, सिमी त आउँदैन, जति आउँछ त्यति राम्रो हो।
लाग्दैन।
कुन त अनि यस्तो झरी छ टिल्टिँदैन।
अहिले
त्यो झरी त छैन, झरी भनेको त सरर आइरहने पो त।
तैँले झरी
ए मासु भनेर हेर्नु नि फेरि झन्डै प्याजै हालेस्। आधी होला हौ है।
धेरै खाँदैन एकछिन सकेदैन होला। ए म त सक्दिनँ खान। दामी हुँदो रहेछ, दामी देखेको मासु त।
उसले त अघि बिहानसम्म खायो। कोदोल तपाईँले नदिएको भए पनि हुन्थ्यो नि, जहिले तहिले त अस्ति भर्खरै खाएको थिएँ। अन्त अप्ठ्यारो नि अब। तपाईँले भन्दै
लसुन कति केलाउनुपर्छ?
दुईटालाई हो अलिक केलाउनु नि।
मसिनो हौ लसुनै। योपालि चाहिँ यता यता यो भान्साघर साइड रोप्ने हो साथीहरू लसुन चाहिँ। हामी लसुन एउटै बारीमा रोपिरहँदा पनि नफल्दो रहेछ है। लसुन मात्रै होइन, कुनै पनि चिज नि हौ चेन्ज गरिरहनु पर्दो रहेछ, बारी चाहिँ चेन्ज गर्नु पर्दो रहेछ साथी।
चेन्ज गर्नुपर्छ अन्त बारी, हाम्रो त बारी नै
अब हाम्रो चाहिँ करेसाबारी भनेर त्यो पर छ, अस्ति हामीले सिमी रोपेको ठाउँ होइन, त्यहीँ रोप्थ्यौँ हामी सधैँ।
कम्ती सबै स्याहार त्यसले गर्दा बगैँचा बारी नै छैन।
अब योपालि चाहिँ मैले आजभन्दा धेरै वर्ष अगाडि चाहिँ यहाँ रोप्थेँ नि त यतापट्टि, यहाँ सानो मेरो करेसाबारी छ नि त्यहाँनिर, त्यसलाई चाहिँ मैले किचन गार्डन बनाएको थिएँ। अनि त्यहाँ नरोपेको धेरै भयो क्या, यसपालि चाहिँ त्यहाँ रोपिदिने हो। मल बोक्नु चाहिँ अलिक टाढो हुन्छ नि त हामीलाई, हामी फेरि बाल्टीमा बोक्छौँ मल, यस्तो डोकोमा बोक्नु जिउै कस्तो हुन्छ र। फेरि कम्ती कम्ती कोही कोही बेला खेती गर्दाखेरि डोको किन बिगार्ने भनेर चाहिँ हामी बाल्टी बाल्टीमा मल बोक्छौँ नि त, त्यही भएर हो। ल आज चाहिँ हामी निकै लेट भयो, 8 बजिसक्यो। हामी प्रायः ढिलो ढिलै खान्छौँ खाना चाहिँ, आज त झन् ढिलै भयो, 8 बज्यो। अब खाना खाँदा ओर्दा 9 बज्ने रहेछ पाक्दा ओर्दा। अब नानीलाई फेरि ब्रोइलरको मासु पकाउनै छ। छिटो राख है, फ्रिज त खुल्ला राख्नु, माथि टकटक राख्दा हुँदैन।
ए है त्यो त अन्डै लिएर हाल्नुपर्छ नि।
हामीले अघि साथीकोबाट आउँदा आउँदै बजारमा किनेर ल्याएको साथीहरू यो टमाटर,
अँधेरोमा छानेको राति त भइसकेको थियो नि। राम्रो रहेछ टमाटर।
टमाटर राम्रो रहेछ, दामी खालको रहेछ टमाटर चाहिँ। अब यहाँ चाहिँ नानीलाई मासु पकाउन सुरु भयो है, छोरीको लागि, यो चाहिँ उसको लागि, नानीलाई ठिक्क हुने रहेछ। हाम्रो चाहिँ पल्लोमा कुकिङ भइरहेको छ, यहाँ चाहिँ छोरीको लागि कुकिङ धमाधम हुँदैछ साथीहरू हाम्रो। अब यहाँ ब्रोइलरको मासु कुकिङ हुँदैछ। छोरीलाई चाहिँ थोरै छ हिजो ल्याइदिएको, नानीलाई सोलुको चाहिँ
थियो कि
ब्रोइलरको मासु यति पनि खाइसक्दैन उसले त, दुई छाप हुन्छ उसलाई यो चाहिँ।
दुई खापको
अब हाम्रो पाक्न आँटिगएको छ, अब मसलाहरू हाल्नु बाँकी छ, मसला पिसेर हामी आउँछौँ। मैले लसुन केलाइसकेको छु, त्यस पछाडि हाम्रो खाना बसाइन्छ अनि खाइन्छ। खाना चाहिँ हामी गोल्डन राइस खान्छौँ नि त, भनेको मकैको चेख्ला र चामल मिसाएर। यसको त कलर आइसक्यो त राम्रो।
मसला हाल्ने बेला भइसक्यो, पिसेकै छैन नि।
अब पिसेर ल्याउँ है, अलिअलि तेल हाल्दा पकाउनु, के अरे पानी हाल्दा पकाउनु न अनि बिलेर सक्छ नि त अब त्यो त
हुन्छ त्यसरी खरिएर कसैले चाहिँ नखरी मसला हाल्छ, मलाई चाहिँ लाउनै पर्दैन।
खरिनुपर्छ मासु त।
पुरै लगाइदिन्छु ल बिल्लेछ।
मसला पिसाइ सुरु भयो सिलौटामा। मिक्सरमा जिरा पनि पिसिन्छ
कस्तो मजाले पिसिन्छ नि, जे पिसिन्छ नि।
र सजिलो है।
तर त्यस्तो यो सिलौटामा पिसे जस्तो बास्ना चाहिँ आएको जस्तो लाग्दैन म मिक्सरमा पिसेको मसलाको, कि मलाई त्यस्तो लागेको
यसमा चाहिँ ढुङ्गा पनि खाएर होला हौ मसलामा। ढुङ्गा त खाइन्छ नि त धेरै नि,
हुन्छ नि।
ढुङ्गा माटो के के खाइन्छ नि।
मसला रेडी।
मसला पनि रेडी भयो। जाने हो सट्टसँगले।
पानी पनि पुग्छ ल म यतिकै हाल्नु भएको त यतिकै
पानीमा उम्लेछ फट्टट भरिन आँटे। देख्दैछौ?
देख्दैछु।
अझै हाल्नुपर्छ। भयो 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 भयो। पानी अलिक कम्ती हालेको थियो नि त तिमीले। ए हुन्छ, नानीलाई पनि त्यति यस बेलामा हालिहाल्नुपर्छ नि। निकै बिलेछ है लसुन हो,
मसला नचल्ने
कम्ती मासु भयो।
कुकर बिहान मजाले सिटी लाग्छ कि बेलुका खाना लाग्दै लाग्दैन।
अब हामी चाहिँ खाना खानु सुरु। बेलुका लागेन, ठिकै छ, केही छैन। त्यसको स्पुन खै चलाउनु यहाँ परेछ। गिलो गिलो भएछ, ठिक्क हो। मलाई त यस्तै मनपर्छ गिलो खाना, कडा खाना त मन पर्दैन त मलाई त। तिमीलाई चाहिँ कडा मनपर्छ होइन? मलाई चाहिँ कडा मन पर्दैन। त्यसलाई त अलिक थोरै पस्किदिनु।
आउँदैन
त्यो मर्करी गरिसकेर त्यसले खान्छ होला। नानीले चाहिँ अहिले भरै खाने होला, हामी चाहिँ खाने हो खाना।
ढिलो भएछ।
भयो त्यति नै ठिक्कको छ। कडा खाना खानु हुँदैन। तिमीलाई चाहिँ खालि कडा मनपर्छ नि, म चाहिँ कडा खाना त खानै मन लाग्दैन। सेलिँदा सेलिएन होला, हुन्छ खाना तातो छ नि त। सब्जी त यस्तै हो, पहिला पकाएपछि नि। तर मजाले फ्राई भएको छ आज चाहिँ, मिठो भएको छ यो हेर्दैखेरि। ठिकैको हो, यति बलियो होइन हौ यो सुँगुर है,
होइन नि।
ठिकैको मात्रै हो। म त हातैले खानु पऱ्यो आज, हातले खाने बानी गरी हेरेको। सुरु गर। पानी खाने यहाँ जग यता छ, यहाँ छ त जग त है, ठिक्कको होला पानी। तर मैले आगो त मरिपो थिएँ त।
ए हो, त्यो दाउरै उयो छैन हौ, खरो छैन, हेरिरहनुपर्छ पानी बस्छ।
मजाको मासु भएको छ। ल खाना सुरु भयो साथीहरू हाम्रो चाहिँ। दिपाले उद्घाटन गर्दैछ सुँगुरको मासुसँग पोर्क मिट र चेख्लाको खाना, चेख्लाको भात। चेख्ला साह्रै थोरै फिट्छ नि त तिमीले, अलिक बढी फिट्नुपर्छ चेख्ला चाहिँ, अनि मिठो हुन्छ। मलाई चेख्लाको मात्रै खाना त मिठो लाग्छ। नुन लागेको छ कि थप्नुपर्छ?
यतिकै भएछ।
थप्ने बानी गर्नु हुँदैन नि, थप्ने त बानी पो त हो।
हो ल हौ,
अलिक चाहिँ कम्ती नै भयो होला तिमीलाई,
यत्तिकै खाइदिनु पऱ्यो भनेर नि।
त्यो त चुडिँदैन होला।
दुइटा बार्छु नि म।
मजाले पाकेछ। कहिले त काँक्रा लिएको यहाँ छिप्पिहाल्यो खाऊ।
बिहान लिएको होइन,
त्यो अघि दिउँसो मसाले पनि झोक्किन घिरौला भनेर छ नि देखिनँ।
त्यो कहाँनिर
त्यो घिरौला चाहिँ बोटमा नि काँक्राले पेलेछ नि त घिरौलाले। यत्रो यत्रो छ हौ, खै घिरौला फलेछ भनेर टिप्नु गएको त सब काँक्रा त्यस काँक्राले पेलेछ नि।
हो र? ए हो र, आएको छ घिरौलाको बोट अलिअलि चाहिँ,
त्यस्तो आएन हौ, अस्ति त फल्ला जस्तो फुल्दै थियो, अहिले काँक्राले सबै पेलिदिएछ।
घिरौलाले फुल्दैछ,
पुरा त झुक्किएर ठ्याक्क ठिकै घिरौला जस्तो काँक्रा फलिरहेको।
आमाहरूकोमा चाहिँ फलेर घिरौला। ल साथीहरू, अघि जहाँबाट स्टार्ट गरेको थिएँ म त्यहीँ आइपुगेको छु इन्ड गर्नलाई पनि। अहिले चाहिँ पानी सिम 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 आइरहेछ, त्यसैले भिडियोलाई म छिटो छिटो बन्द गर्ने कोसिस गर्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्ट अनि त्यस पछाडि लाइक सेयर सब्सक्राइब प्रतीक्षामा हामी रहनेछौँ। आज धेरै समय पछाडि बेलुकाको भिडियो आयो, तपाईँहरू सम्पूर्णले भिडियोलाई अन्तसम्म हेरिदिनु भयो भन्ने मलाई आशा लागेको छ। आज हामीले साँझमा खाएको जुन मांसाहारी भोजन थियो त्यो चाहिँ अब कतिले खानुहुन्न होला, त्यसको लागि चाहिँ म माफी चाहन्छु। जस जसले खानुहुन्छ उहाँहरूलाई त पक्कै पनि मन पर्यो होला होइन, मन पराइदिनु भयो भने हामी आभारी हुनेछौँ। र जसले खानुहुन्न मैले भनिहालेँ, एकपटक फेरि पनि हामी माफी चाहन्छौँ। तपाईँहरूको यो हरेक पल पलको साथले हामी यहाँ आइपुगेका छौँ, त्यसैले साथ नछोड्नु होला। भनिन्छ नि, गाँस छोडे पनि साथ नछोड्नु भन्छ। त्यस कारणले गर्दा तपाईँहरूसँगको मित्रताले मलाई यहाँसम्म ल्याइपुऱ्याएको छ। एक्लोपना महसुस गर्न दिनुभएको छैन। जीवनमा धेरै पटक एक्लो भइएको छ होइन, धेरै पटक एक्लो महसुस पनि गरिएको छ। तर जब युट्युब च्यानल अगाडि बढाइयो त्यस पछाडि चाहिँ साथीहरूको साथ सहयोग र सपोर्टले यहाँसम्म आइपुगेको छु। तपाईँहरूको सहयोगले नै मैले आफ्नो एक्लोपनालाई पनि बिर्सिएको छु। र यो जुन तपाईँहरूले लगाउनु भएको गुण छ, मलाई दिनुभएको जुन साथ सहयोग र सपोर्ट छ, त्यसको लागि म जीवनभरि आभारी रहनेछु। यो मौका तपाईँले मलाई दिनुभयो, त्यो आभार व्यक्त गर्ने जुन मौका दिनुभयो त्यसको लागि पनि म खुसी व्यक्त गर्न चाहन्छु। अहिलेलाई भने चाहिँ बिदा हुन चाहन्छु। हाम्रो परिवारको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारको हरेक सदस्यलाई माया प्रेम र स्नेह सद्भाव सुनाइदिनु होला। एकपटक फेरि पनि नमस्ते सेवा सुनाइदिनु होला। सेवा सेवा र भन्न चाहन्छु। हाम्रो तर्फबाट भएको गल्तीहरूप्रति, कमजोरीहरूप्रति एकपटक फेरि पनि माफी माग्दै अहिलेलाई चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Meet you next vlog. हवस् त, नमस्ते, बाई बाई।